कति भएर हामी हिँडेको?
हामी घरि टाइम के कति समय चाहिँ हामी 1 घन्टा 10 मिनट चाहिँ यहाँ आइपुग्यो होइन। अब हामी अझै यहाँ लगभग त्यति नै 1 घन्टा 10 मिनट जति नै हिँड्नुपर्ने छ। तब मात्रै हाम्रो के आइपुग्छ, हाम्रो बारी चाहिँ आइपुग्छ है।
समिति अध्यक्ष श्री बुद्ध शेर्पा, सचिव नाम
आज हामी बारी लगभग 25 वर्षमा आएको ओह्रालो। 25 वर्ष चाहिँ यो नेपाली बिर्तामोड बस्ने झापाली मान्छेहरूको हो र हाम्रो चाहिँ
राई,
म 7 वर्ष पछाडि आएको।
यो रिया रुसाली भन्ने चाहिँ 7 वर्ष, हामी चाहिँ लगभग 5 वर्ष पछि आएको आफ्नो जन्म दिने ठाउँमा।
म आएको त मम्मा जाउँ,
Let's go, let's go, go, go.
let's go. यति धेरै गलेको कुरै नगरौँ हो। लगभग 1-1.5 घन्टै हिँडिसक्यौँ हो गाइज।
म त पुरै ब्ल्याकै भइसक्यो यहाँ गाइस।
अहिलेसम्म बारीको नाम निशान छैन, कहाँ छ बारी भन्ने थाहा पनि छैन हो गाइज। कुरै नगरौँ, 1-1.5 घन्टा हिँडिसक्दा पनि म खुट्टा यस्तो दुखिरहेछ कि गाइज, यस्तो दुखिरहेछ। ओह्रालो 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 ओह्रालो
यो हो।
गाइज, इधर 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 गाइज गलेर बोल्नु नसक्ने।
अरे हामी लामो बाटो हिँड्न न, उताबाट हिँड्नुपर्छ, सर्टकट हिँड्नुपर्छ।
सानो दामी ठाउँ छ नि, सानो सुनसान छ हो गाइज। हेर रेन्ची, वेट वेट, हेर रेन्ची ऊ पर पुगिसक्यो गाइज। कुरै नगरौँ। आपा कहाँ पुगिसक्नु थाहा छैन। आइ
ओ छोडेछ नि यार।
अहिले बाटोमा त भेट्छ,
छ होला, हुन्छ होला है।
कहाँ छोड्नु भयो?
अहिले टिप्नु न हो।
बाटोमा भेट्छ हौ।
अघिको अघि बसेको चौतारामा,
हेर यहाँ चियापत्ती फुलेको,
कहाँको चौतारा पो?
अघि माथिको
तिमीलाई भन्दै थिएँ नि एक दिन चियापत्ती फुलेको कस्तो हुन्छ भनेर। यहाँ आएर चियापत्ती फुले यस्तो हुन्छ,
हो, अहिलेसम्म देखेको थिइनँ।
चियापत्ती
यो लुम्बा खर्क, यता लुम्बा खर्क अरे।
ए मन्दिरमा पो? कस्तो बिर्सिनु भयो?
अँ त्यहाँ भइहाल्छ।
कहाँ राख्नु भयो त्यो?
केही हुँदैन।
अहिले फर्किँदा भइहाल्छ त
चौतारामा राख्नु भयो त्यो? ए अहिले आउँदा त्यता आउँछ होइन?
अहिले बाटो यही हो, लुम्बा खर्क
गाइज।
लुम्बा खर्क होइन।
यो चियापत्ती फुलेको अरे हो।
त्यता आउनुहुन्छ होइन अहिले? म अघि यही झोलामा हालिदिनु जस्तो लागेको थियो नि त्यो गोजीमा।
माधुरी माई चाहिँ घर गएको पो पाटो याद आयो मलाई पो, यस्तै छ नि।
बजारमा बस्ने बानी भएर।
ओइ चुप भएन, भिडियो हुँदैछ। यस्तै छ हौ माधुरी माई चाहिँ गरेर। सानो दामी देखिरहेछ होइन। बुइ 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 हो,
ऊ यहाँ तल
वा कस्तो दामी भ्यू देखेको। यो चाहिँ लुम्बा खर्क हो है गाइस। मेरो साथीको घर चाहिँ ऊ माथि, मेरो बहिनीको घर।
साथीले चिन्दैन अहिले।
पहिरो गएछ हेर्नु,
पहिरो पनि गएछ।
सानो ऊ सानो खतरा पहिरो गएर
तलै गएछ पहिरो।
ढिलो हुन्छ,
खतरा छ।
ढिलो आउँछ अरे।
मामाले कराइराख्नु भएको छ, खतरा पल्टन खतरा छ।
कन्टिन्यू बिस्तारै हिँड्नु बिस्तारै, कन्टिन्यू तर कन्टिन्यू हिँड्नु चाहिँ बिस्तारै।
यो चाहिँ कफीको बोट अरे।
यो ठुलो
तल्लोकोबाटै
कौलो हौ,
काउ
तल्लो तल्लो
ए होइन हौ, एभोकाडो होइन
एभोकाडोको बोट हो
एभोकाडो अनि
नि, होइन एभोकाडोको लामो लामो हुन्छ पात।
यो हौ, लोकल एभोकाडो।
होइन कसले अस्ति उयो भन्छ
ऊ त्यो त भयो
गदल अरे गाई।
त्यहाँ के रहेछ त, अलिक तल हिँड्नु न।
ऊ छाना यहाँ ऊ ऊ
खोइ हौ
यहाँ ऊ
ऊ
त्यहाँ पो छ नि,
खोइ
ऊ छाना देखेन हौ टिनको धुपी
राम्रो रहेछ बुझ त।
अँ
आमा
हो त्यो।
के चाहिँ हेर गाइस कस्तो दामी फुल फुलिरहेछ।
बुझ त्यो त घर राम्रो घर
वाउ।
देखिस् है रुचाली ऊ यहाँ रे रुचाली ऊ सागर मामा भनेको उयो हो नि।
सँगसँगै
जहिले त अहिले फोन मात्रै गर्थ्यौँ,
वाइफाईको
देखाइदिइहाल गाइस हाम्रो सागर मामा हो है, केबल लाइनको फोन पनि उठाउँदैन कहिले काहीँ, हामीले फोन गर्दा भनिदिइहाल्न हौ यो भिडियोमा
सागरो
म भन्दिनँ हौ च्या, लाजै पर्छ।
चाहिँ। भान्जी चाहिँ उयो है तिम्रो फोन गर्ने, म माइला मामाको भान्जी भन्दै
म होइन गाइस, म होइन त्यो।
आमाको फोन गयो कि खबर रे पाक्यो पिरेको पनि थिएन म त आजै।
ए गरेको छ नि यहाँ
डल्ले खोर्सानी हेर गाइस।
पुरा फलेको है।
खोर्सानी कति फलेको गाइस, टिपेर
बसन्त नै
हुन्छ त
लाने हो कि दुई चारवटा।
नलाने अर्काको बारीको मार्छ।
हेर यहाँ खोर्सानी फलेको,
देख्यो हौ, देखेँ
यत्रो यत्रोमा हेर्नु न हौ।
देख्यो।
कालो कालो खोर्सानी
खाने छ कि बिचार।
गाइस, कालो कालो खोर्सानी।
गाइस 500को चप्पलले पनि खत्रै टिकायो है।
मेरो त 100को चप्पलले
माइजूको झन् 100 अरे बारी।
कस्तो दामी सयपत्री फुलेको हेर।
आउँछ त अहिले पो है, अब छैन दसैँ तिहार सक्यो।
बहिनी त झन् बिचरा कति वर्ष भयो होला नझरेको, हिजो भएको भए चाहिँ त्यो पनि झर्थेँ।
अँ भ्याउँथ्यो नि, किनभने 6 बजीदेखि मात्रै थियो नि त। उयो
तिनीहरूलाई अहिले नयाँ इन्भाइट आएछ कि पुरा मुभमेन्ट गर्नु।
कस्तो कस्तो रहेछ है।
यहाँ न म त भुइँमै फलेको।
दालबारीको घटना थाहा छ तपाईँलाई? एकताल हामी दालबारी गएको थियौँ क्या, अनि घोडामा चढ बसेर गाइस।
अस्ति नै हामी गएको थियो दादा म त
यसले भनेको बुझ्दै त्यो त घर पुरा गाउँमा छ नि। यहाँ रहेछ इन्द्रेणी फलेको गाई चाहिँ इन्द्रेणी फलेको, यो चाहिँ भित्र तितो हुन्छ, बाहिर रातो भए पनि, तर भुटेर
क्या हो त्यो?
दाना खाने
खानु सबभन्दा मिठो हुन्छ।
डाइलग सुन न यार।
हो त।
कस्तो मिठो हुन्छ।
अचार खाने यही
होइन फेरि भन्नु त,
गाई यो चाहिँ इन्द्राणी फलेको हो, त्यो चाहिँ बाहिर हेर्दाखेरि रातो हुन्छ, भित्र चाहिँ कालो हुन्छ, अनि पुरा तितो हुन्छ, अनि त्यसलाई भुटेर खान्छ, मिठो
तितो हुन्छ।
यहाँनिर एकजना के अब यहाँ कसको बिहा गरेको जस्तो लाग्छ नि होइन?
हुन्छ।
आएको
कुन दिन आएको छ?
होइन।
चक्लेट छोराको होइन सजुनको।
त्यति मिन भन्दै फेरि गाडी कुद्छ नि मजाले, यति पनि मिन।
यहाँ लवङ कुद्दैछ हो।
ए कुद्छ यहाँ त रात दिन गाडी हिँड्छ।
हो अनि
अहिले भरे हेर न
अहिले शुक्लाजी गाडी यही बाटो
अहिले त्यहाँ रियान्सी, अहिले रियान्सी कुदेको देखाउँछ है गाइज।
हाम्रो निर्कलहरूको गाडी यही हो नि, बोलेट।
त्यहाँ हो लोपु।
यहाँ रोसाली यहाँ
हजुर
शुक्लाजी घर उतै हो नि आमा?
क्या हो त्यो?
देखेन छ कत्रो किरा छ उता हेर्न, मामाले खिचिरहेछ।
ऊ शुक्लाजी घर उतै हो, शुक्लाजी आन्टी घर बाटोमा देखिरहेको छु एक तला बिल्डिङमा।
देखेको त्यो आपा खोइ है।
बिल्डिङ नम्बर होला
गाइज फोटोमा कटुस पनि भेटायौँ हामीले चाहिँ, कटुस पनि रहेछ।
गर्दैछ उ त्यहाँ माथि खनेको।
कटुस पनि रहेछ त, एउटा त भेटाइ पनि हाल्यौँ होइन।
जुम जुम
अहिले आउँदाखेरि फेरि फलेको हुन्छ प्रत्यक्ष।
फलेको पनि उठ्नु झरेको भनेको होला।
झरेको है। हाम्रो मम्मीको नेपाली खतरै छ नि, तपाईँ केही बुझ्नुहुन्न।
इङ्ग्लिस मात्रै बोल्छ।
यसो भन्नुहुन्छ थाहा छ, त्यो कोठाको त्यो सामानको त्यो माथि भएको त्यो सामान लिएर आइज भन्छ। अब के ल्याउनु भने त? हेर गाइज मैले कटुस भेटेँ हो।
छैन होला हौ,
यो हो मैले कटुस भेटेँ गाइज हो भुइँमा।
ए रहेछ
म चाहिँ जान्दिनँ यो टिप्नु पर्यो
न
यी हो यहाँ अझै एउटा भेटेँ हो गाइज।
होइन, हल्का हल्का
गरौँ पो हेर्नुपर्छ
यी हो यहाँ काँडाले काँडाले घोचेको रहेछ कटुस हो
रहेछ।
चल्तीहरू हेर्नुपर्छ कि अन्त मात्रै देख्छ।
गाइज। आ घोच्यो।
मलाई त घोच्यो नि यहाँ कस्तो
जान्नु नि तान्नु मलाई टिप्छ त कटुस अन्त
यो हो
छैन यहाँ त्यस्तो सबै उयो झरेको मात्रै कोकोलेले खाएर क्या
यो हो यो हो गाइज हो।
ओसिएको रहेछ है।
यहाँ रहेछ नि, यहाँ मेरोमा पो रहेछ, यहाँ सानो छैन रहेछ।
भयो भने के गर्नु, भित्र आउनु परेन
कि मैले पाएँ।
हो
छैन।
जाउँ अहिले
हो
म जति जति खोजेँ मैले, ए म चाहिँ
कराउँछ अहिले भरे
हो
यस्तो वेट हुन्छ क्या
ए
हो मैले यति भेटेँ हो गाइज।
थियो
कस्तो मिठो हुन्छ है। तर
हो
सिनाको धारा चलेको कटुस खोज्नुपर्छ।
गरौँ चाहिँ कहाँ टाढो टिपिन्छ क्या, हल्का चाहिँ छेउमा बस्छ क्या,
माइजू के गर्नुहुन्छ?
कटुस खोजेको तौलिँदै खोज्नुपर्छ यसरी।
तिमीहरूलाई के थाहा छ?
छैन होला है।
ए तौलिँदैन, बोकी चाहिँ राख्नु तल गएर जति जुन जुन छ खाने, जुन जुन छैन फ्यालिदिने, भेटेको जति बोक्ने पो त।
अँ
जाउँ है अहिले अहिले आउँदा टिप्नु उकालो।
मार्छ जस्तो मामाले
कसो कसो गर्नुहुन्छ
कहाँ गएपछि कटु आमा पो छ त त्यस्तो भन्छ अहिले फेरि मलाई नै दोस्याउँछ।
केटाकेटी आफू चाहिँ केटाकेटी
अहिले मलाई नै
अलैँची छोडाउन आयो,
भएको भन्छ,
के के देखाउँछ यिनीहरूले, देखेकै थिएन भन्दै मलाई कोटाउँदै थियो अघि।
पुरा अलैँची खान्छ भनेर चढाएकै छैन भन्नु लोभी।
अँ कोटाउँदै चढाएकै छैन भन् भन्छ। जाउँ नानी आइज अहिले टिप्नु, अहिले भरे आएर टिप्नु, यही बाटो त हो नि भरे पनि।
पसिनै आयो नि मलाई।
आयो नि छोरा
माइजू? यो खोल्नु चाहिँ
हुँदैन त्यसमा, कालो मात्रै हुन्छ।
हल्कामा हुँदैन हौ।
आउने माइजू, अहिले तपाईँलाई कुट्ला है। मैले यति भेटेँ हो गाइज। माइजू आउनु न यहाँ छिटो।
के बिग्न छ यहाँ?
खोइ तपाईँको देखाउनु त कतिवटा भेट्नुभयो?
चारवटा
मैले यति भेटेँ हो।
छेउै छैन भरे चाहिँ
छैन छैन नि हो।
पसिनै आयो मलाई त। सनस्क्रिन लगायो भने पनि पसिना आउँछ।
खै मम्मी हेरौँ तपाईँले कतिवटा भेट्नुभयो?
मैले त एउटा फुटाएर पनि देख्थेँ
नखानु न।
ल
छैन।
हो ए
अहिले फुटाउँदै खानु
हेर गाइज यति भयो कटुस।
एउटा त रहेछ, सबै पनि कोसेको छु।
कराउँदै हुन्छ त्यही छिटो जाउँ है गाइज, कराउँदै हुन्छ अहिले मामाले। गाइज अब यताबाट तल हो हाम्रो बारी, यताबाट तल जान्छ अब।
लु आमा म नयाँ बोकेँ।
ओके उल्टो पऱ्यो नि छोरा।
भाइ लड्छस् है, लड्छस् है।
यो पानी नगाएर ले त्यसलाई ल।
मेरो छोरा पनि आज चाहिँ बारी आयो है,
छोरा पनि आएको त मसँग। म पनि खेल्ने है उता पर।
आएको छैन हौ मेरो कान्छो छोरा त यहाँ पात नागेर अब है गाई।
कुँडो लाग्ने रहेछ बेसरी कुँडो। यी यस्तो
के त्यो कुँडो भनेको चाहिँ? लु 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 लागिसक्यो अघि नै, हिँड्नु न।
लु मलाई त लट्ठीले हिर्काउँदै हिँड्नु न दिदी, कुँडो छ लट्ठीले हिर्काउँदै।
हो र म चिन्नु नि त कुरो त अन्त।
यो सबै कुँडो हो। तपाईँको लुगा हेर्नु कति टालिसक्यो।
ए हो कुरो चिन्दिनँ नि त अनि।
कस्तो लट्ठीले हिर्काउनु। यी हाम्रो कति टालिसक्यो।
कति घुमट छ अहिले निकालेको कि काम लाग्छ।
सुनेको थिइनँ कुरो भनेर। स्टाइल हेर्नु नि लडेको अरे।
फेरि लड त म खिच्छु।
लगा नगर लुगा मैला हुन्छ बु।
यो पातमा चिप्लिन्छ नि त।
यो त राम्रो बाटो थियो त हौ हामी हिँड्दाखेरि त पहिला त।
छैन नि मान्छे।
मान्छे नभएर होला नि। यो त हामी त उफ्री नै हिँड्थ्यौँ त यो बाटो त। ओ यहाँ त रहेछ नि, यहाँ बादलको घर थियो नि होइन आमा?
यहाँ हो बादलको घर।
त्यही त, यहाँ त बादलको घर थियो।
उसको लुगामा हेर्नु।
माइजूले के के भन्दै मम्मी तपाईँलाई हिर्काएको अरे भन्दै।
हिर्काउनु आउँदैन नि त हो नि, त्यस्तो कहिले गरेको बाबु हामीले।
हाम्रो रेमिलाको मूल घर चाहिँ यो हो नि लोक्सान, पहिलाको घरको मूल घर यहाँ हो। मूल घर भनेको हाम्रो
कसको? हाम्रो मूल घर यो पो हो।
पपाको
हाम्रो घर यो
मूल घर बगाहरूको।
यहाँ। अन्त त यो त ठ्याक्कै यहीँ थियो।
यो चाहिँ आँगन हो।
यहाँ आँगन नि आमा,
मूल घर यो
हाम्रो मूल घर यहाँ।
यहाँ बस्दैन, सम्मै छ त।
अब ढुङ्गाहरू
मूल
बगाल पुगेको
पहिला हामी यहाँ बस्थ्यौँ अरे।
यहाँ। ए यो मलाई थाहा भयो,
यहाँ
त्यसो ढुङ्गा
ओए भाङ्रे भाङ्रे नि भन्थ्यो हाम्रो गगाले यहाँ बसेर क्या।
म सुजा आन्टीलाई पठाइदिन्छु।
हो त नि, हाम्रो मूल ढुङ्गा, मूल घरको ढुङ्गा यो।
यो मूल ढुङ्गा अरे गाइज।
त्यहीँबाट बुत्रुको हाम फालेर यहाँ आउनु न।
अब लास्ट
यो चाहिँ हाम्रो ए आमा थाहा भइसक्यो मलाई, यो हाम्रो घरको देवल आमा, यो तल्लो घरको देवल नि आमा यो।
तल त्यो उयो पाली घरको, यहाँ पाली घरको,
जस्तोको जस्तै होइन,
यो हो अनि आमा यो उकालो, यो बाटो जाने उकालो, पुलेसीको बाटो उकालो जाने बाटो
दिवाल जस्तोको जस्तै छैन।
बगाहरूको सिमारी
होइन, यो पुलेसीको उकालो जाने बाटो, हाम्रो क्यामेरा जाने बाटो
यो हाम्रो पाली घरको देवाल।
हेर
देख्नुभयो? ऊ तर छिमेकीले पनि चिनेछ र पनि लायो भनेर।
अब आयो है भनेर।
रमाइलो आयो है गर्दैछ।
यो त उयसको बोट रहेछ है, क्यामुना किम्बु कि क्यामुना के हो, क्यामुनाको किम्बुको के अरे।
के को
यसले चाहिँ कति राम्रो फल्छ है, खाँदा पनि हुन्छ नि यसले
अरे यहाँ केलाको बोट
क्या हो यो चाहिँ?
दाना। सिलगढीतिर कस्तो बिक्री हुन्छ यो चाहिँ फेरि।
के हो ऊ त्यो भन्छ नि त, ड्राई फ्रुटमा पनि गनिन्छ त।
यो फल हुन्छ रातो रातो होइन,
के हो?
नेबारा हौ, नेबारा।
नेबार चाहिँ होइन।
नेबारालाई के भन्छ अर्को भाषामा?
यो किन क्या हौ, सिलगढीमा कति हेर्नु बाबु बिक्री हुन्छ होइन यो।
नेबारा हौ, नेबारा।
हेर गाइज कस्तो अप्ठ्यारो
यहाँ चाहिँ हेर्नु जङ्गल भयो त,
ड्राई फ्रुटमा गनिन्छ नि हौ अहिले त।
बाटो छ हो।
हाम्रो फुपूले किनेको रहेछ कि, किन किनेको भनेको छु मैले।
हेर गाइज
यहाँ हाम्रो पहिल्यै इस्कुसको मचान।
डर लागिरहेछ हो।
अनि हाम्रो ज्याम्बिरको बोट कहाँ थियो हौ?
आउनु न आउनु, अहिले देखाउँछु।
म जान्छु न अगाडि खै
यो फुल खानुहुन्छ अरे त, अन्डासँग बनाएर क्या मिठो हुन्छ अरे के।
जग्गामा जाउने पेन लगाउँछु
चियापत्तीको फुल
अन्डासँग
अरे हाम्रो त्यो त कहाँ पो थियो? त्यो पिप्लीको बोट हो यो।
दादा
के अरे?
पिप्ली,
पिप्ली।
हुन्छ है,
ओके,
पिप्लीको बोट हो। धारा हाम्रो पर, कस्तो ठाउँमा हाम्रो धारा।
यो हाम्रो चियापत्ती बगान हो गाइस, यो हाम्रो चियापत्ती बगान हो।
यो हाम्रो बगान,
आइयौ सानो चिसो रहेछ।
कसले टिप्नुहुन्छ?
हेर चियापत्ती कति मजाले आएको।
कटिङ गर्नुपर्ने बगानलाई।
ओह सबै
हाम्रो यो कटेरा
ए
सिलाम त रहेछ आमाले।
हेर ए हो यो फलेको चियापत्ती यो
इस्कुस रहेछ। आज हामी इस्कुस लानुपर्छ है। हजुर, चियापत्तीको दाना हौ।
ए त
चियापत्ती यो हो नि अब यहाँदेखि सी।
यो चियापत्तीको दाना त्यही त भनेको यो।
आमाले यो पनि रोपेछ। ए खोर्सानी डल्लै फलेछ आमा।
पानी हालिरहेको छु नि अब म हाल्छु, म टिप्छु, पानीमा हाल्छु।
खोर्सानी टिपिहाल्नु अहिले नै। इस्कुस पनि लानुपर्छ आमा। यो
अब यसको त माथि छ,
लाउने त खाँदैन।
काँक्रा कति हो आमा?
ए भुइँमा झरेछ यहाँ एउटा इस्कुस।
काँक्रा खामा आमा भइ यहाँ टिपुङ
यी
दामी रहेछ खाने।
आमा, टिपुङ
नटिपा आमाले चाहिँ कुट्छ नि।
आमा काँक्रा टिपौँ।
आमा यो झरेछ।
टिपो टिपो काँक्रालाई।
यहाँ राख्न, यहाँ टाढो
यो हाम्रो कटेर है गाइस।
रुचाली यहाँनिर यस्तो काँक्रा टिपेको फोटो हानौँ न आइज नै।
हे तेरिका हो
हान्देऊ हान्देऊ।
यहाँ खाने खालके रहेछ काँक्रा हेर्न।
कत्रो काँक्रा फलेछ है
एकछिन है गाइस।
भन्न कसले पनि लगेन।
लाँदैन हो नि।
गाइज। हामी चाहिँ काँक्रा टिप्दैछौँ यहाँनिर हाम्रो बारीमा।
हाम्रो यहाँ माइजू
ए चुट्टिँदैन त,
इस्कुस कस्तो दामी दामी।
च्वाट्टै
चुट्टिँदैन। स्कुल झऱ्यो भने त टाउकोमा फुट्छ त।
माइजू देखाउनु है, देखा। ए खुसी हेर खुसी काँक्रा निकाल
कस्तो दामी छ है।
ला कुरो त यस्तो पो हुँदो रहेछ, म थाहै थिएन।
कस्तो हुँदो रहेछ अरे। हेर गाइस मम्मीको कुर्तामा आयो।
त्यो बच्ची नलिएको।
छोडिदिउँ छोडिदिउँ। यहाँ छ ऊ हुने बित्तिकै टोकेर केही बारुला
अरिङ्गल
भित्र छ, भित्र पनि छ एउटा झरिरहेको छ।
बारुला
अबु
भित्र यहाँ छ, छोड्छ छोड्छ, यहाँ छ।
बारुला
ऊ त्यहाँ कप्चीमा टर्च न देख्छस्।
गाइस जब हामी तल बारी जान आँटेको है, ब्याग बोक आफै
अघि त अझै यति यति मात्रै बोकेर पनि घन्टा नदेखेर आधी बाटो बोकेर न थाकेँ अरे यति बोकेर पनि।
आधी बाटो पनि
के गर्नुभएको माइजू?
खोर्सानी हाल्नुभएको।
माइजू के गर्नुभएको?
खोर्सानी
बो
त्यो खोर्सानी हो कि?
के गर्छ हौ?
भैँसी खोर्सानी हेर नाम पनि फेरि।
गाइस इस्कुस फलेको।
म हिँड्छु ल अगाडि, जुत्ता लाग्छ कि म हिँड्छु अगाडि।
यो राख है गिलास।
गिलास हिँड्छ।
हातमा के भन्नु भएको छ माइजू?
काँक्रा
अघि टिपेकोदेखि गाइस भुइँमा पनि रहेको छैन, टिपेकोदेखि भुइँमा पनि रहेको छैन हौ। कोदो है गाइस यो चाहिँ हो हाम्रो चियापत्ती बारी, हाम्रो कटेरा यो सानो होइन आमा? आमाले पत्ती टिप्दै हुन्छ है पुरै। हाम्रो भाइ लडेको लडै छ हो, मेरो सानो भाइ।
बिस्तारै
तपाईँ कसरी लड्नुहुन्छ हेर्नुपर्छ।
तपाईँ कसरी लड्नुहुन्छ हेर्नुपर्छ भन्दैछ मलाई पुरै।
हिँड्न छिटो
देख्दैनस्?
पक्रिन्छ हौ, पक्रिन्छ हौ।
म होइन, लोपसाङ बिचमा उभिरहेछ।
ए नबोल न,
थपक्क निक्लिन्छ र बोजूहरूले आउनु दे. कस्तो छ नि त, पशुहरू जस्तो मान्छेहरू
हाम्रो मम्मी चियापत्ती टिप्दैछ हो गाइस, हाम्रो मम्मी चियापत्ती टिप्दैछ। आमा हेर,
यो त हुँदैन रहेछ। तिमी पछाडि बस्छ।
यो भान्साघरको देवाल त
मम्मीको खुट्टा, मम्मीको खुट्टा।
पहिला त त्यो वाल थियो रहेछ दिवाल है।
के हो मम्मी?
चियापत्ती बोकेको हौ।
हाम्रो माइजूले काँक्रा छोडेको छैन है गाइस। टिपेकोदेखि काँक्रा छोडेको छैन है गाइस।
मामा भानिज बाटो बनाउँदै जान्छ त।
मामा भान्जा ऊ पुरै बाटो बनाउँदै जाँदैछ हौ।
यस्तो बारीमा कति मजा आउँछ त।
कान्छी भए त मजा आउँथ्यो है।
छुच्ची भएको चाहिँ हाँसेर है, हाँसेरै जानु पर्थ्यो।
ए टिपेको ठाउँमा
हाँ कहाँ चाहिँ?
माथि हौ, माथि डाँडामा।
रातो माटो?
अँ म देखाइदिन्छु नि भयो।
ए ल ल ल ल। What happened baby? डरले पछाडि पछाडि आएको त हौ।
ल फ्याँक्दै बाउला दिदी
माइजू काँक्रा चाहिँ छोड्नु न हौ। माइजू काँक्रा चाहिँ छोड्नु न हौ। माइजू काँक्रा चाहिँ छोड्नु न हौ।
भारी भयो यति भए पनि वेट घट्छ कि, वेट घट्छ कि भनेर। गाउँमा मान्छे नभएर पनि
क्या दामी है गाइज।
अँ नि
सानो रमाइलो
होइन, पहिला पहिला आउँदा त यहाँ बाटो राम्रै थियो, म आउँदा अन्त साह्रै जङ्गलै भएछ नि त हौ।
गाइज खोलाको आवाज आउँदैछ, मतलब कि खोला नजिकै छ हो। यता कतातिर खोला छ होला हो। ओ जान्ने जान्ने मन, ओ जान्ने जान्ने मन, हसिन दिलरुबा।
निकै रहेछ। कसले बाटोमै काटिराख्दैछ नि
जुम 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 माइजू जुम माइजू काँक्रा चाहिँ छोड्दिनु हौ।
यो बाटो नचलेको
ए कुरो हेर्न टालेर
ऊ त्यो पल्लो बाटो हजुर झापा झरौँ भनेको फेरि आज आमाले हिँड्नु बारी घुम्नु कति वर्ष भइसक्यो।
हाँसास
लड्दै पढ्दै आइपुग्यौँ है हामी। हजुर
यति फाइदा हो थाहा छ, यति फाइदा हो थाहा छ क्यामेराम्यानको चाहिँ लडे पनि देख्दैन क्या।
अब यता हौ यो यहाँ
झन्डै लडिन नि त।
आमा यहाँ हुने कता जाने हो त नि यो छ क्या नि
आमा ऊ चाहिँ छेकियानीको है गाइज घर हो।
अनि बोल्दैन त, बोलाउँछ।
आपा आपा भनौँ नसुनेको होइन।
हो यो अलैँची हो गाइज, हामी यही छोडाउन आएको हो। यत्रो बिघ्न अलैँची आपाले यति छोडाइसक्नु भयो।
यति नै हो।
ए लु भइहाल्छ।
लु
खै यहाँ त कोही छैन नि। मरिरहेछ हौ।
तुला तुला माकुला।
चुर मात्रै छ नि त अहिले।
बसेर खरान न।
हामी परदेश लागेदेखि त अलैँचीले पनि परदेशै लाग्यो।
परदेश लाग्यो नि, स्याहार्ने मान्छे नभएर।
म भए चाहिँ यहाँ बसेको भए चाहिँ पहिला जस्तो फल्थ्यो होला कि।
लोप्साङ पनि केलाउँदैछ है गाइज। लोप्साङ यता हेर
म यहाँ बसेको चाहिँ
स्याहार्नु पनि त पऱ्यो नि त, रोपेर मात्रै भएन।
यता, पिक्लिक मलाई हौ।
गर्नु सक्नु पर्यो।
त्यति स्याहार्नु पनि पऱ्यो।
होइन,
थुङ्गा यही यहीँ फाल्ने होइन है, थुङ्गा छुट्टै फाल्नुपर्छ थुङ्गा।
म एकपट्टि ए ल
यसरी थुङ्गा यसरी।
बहिनीहरू सुर्को के भएको है?
एकछिन रेस्ट गर्छु।
फेरि पाटोमा
ल ल हेर यहाँ, हेर साइड
ल है गाई,
मैले त अझै झन्
भ्यू हानेको।
म एउटा खाइदिउँ।
फिटकाल्दै
साइड भ्यू होइन, साइड I भन्छ हौ त्यसलाई।
उयो गरेर है
ए अस्ति खाइसक्यो रेमिलाले, हिजै खाइसक्यो।
खानु त कति खाइछ।
तर हामीले खानु र उसले खानु फरक पो पर्छ त, कस्तो गाह्रो हुन्छ उसलाई।
अँ।
छुटछुट गरेर
ल है, पहिला अरूलाई दिए, उसलाई चढाइहाल है सबलाई।
म त खाएको छुइनँ नि।
कसले उडाएछ?
कसले
राम्ररी बनाइ।
कहाँ? ए ज्ञानाजी घर।